पनि डब्लुटिओले एलाउ गर्ने सीमासम्म हामीले चाहिँ ट्यारिफ पनि बढाउँ। त्यही मैले त्यो बेला अरू उपाय नभएर भ्याट भन्सारमा लगाएको, यो चाहिँ स्याउ प्याजमा लगाएको, धेरैले विरोध गरे, यो त दैनिक खाने चिजमा महँगो बनाउने भयो भनेर।
आलु प्याज
तर यहाँका उत्पादकहरूलाई प्रमोट गर्ने भने त एउटा ट्यारिफले चाहिँ कम्पिटिटिभ बनाउन अनि अनुदान अनि अरू सुविधा र स्केल त्यो भयो भने हुने हो नि, नत्र कसरी हुन्छ?
मोटामोटी ट्रम्पले पनि अहिले त्यही ट्यारिफ गरेर लोकल उ गर्न खोजेको त हो नि, होइन?
त्यही एक्ज्याक्टली। अब उसले भनिरहेको छ यहीँ लगानी गर भनिरहेछ, भनेपछि हामीले त त्यो गर्नु पऱ्यो।
हो।
बङ्गलादेशले 150% लगाउने, हामी चाहिँ साफ्टामा एकदम हामीले चाहिँ अब फ्रीमा अरूलाई आउन दिने भनेर त्यस्तो किसिमको उदारताको कुनै अर्थ छैन। त्यसकारण अरूले के गरिरहेछन् हामीलाई, त्यही अनुसार हामीले पनि पोलिसी बनाउनु पऱ्यो। र जहाँ हामी चाहिँ आत्मनिर्भर नभई उपाय छैन।